म न्यू सिक्वेन्स बनाउँछु कन्ट्रोल एन थिचेर है। तपाईहरुमा यस्तो छैन भने यहाँ केही न केही त होला, या त सिक्वेन्स 1920 बाई 1080 डाइरेक्ट होला है, पुरानो भर्जन छ भने, ठिक छ। म आज पनि यो 25 फ्रेम पर सेकेन्ड वाला नै चुज गर्छु। यदि मलाई यसको सेटिङहरू चेन्ज गर्नु पर्यो भने सेटिङमा गएर फर्स्टमा कस्टम चुज गर्ने अनि मात्र यो कुराहरू चेन्ज गर्न दिन्छ है, ठिक छ। ल म यहाँ सिक्वेन्स ओके गरेँ, एउटा सिक्वेन्स बन्यो। अब यसको आज स्लो र फास्ट मोसन गरेर के गर्छु भन्दाखेरि भिडियो लिएर आउँछु है। ल म के गर्छु, भिडियो इम्पोर्ट गर्छु यहाँ है। स्लो फास्टको लागि यो कारवाला भिडियो ल्याउँछु अनि यो बाइकवाला दुईटा लिएर आउँछु है। अहिले यसरी इम्पोर्ट गरेँ है। इम्पोर्ट गर्न तपाईँहरूले आउँछ होला। अब के गर्छु भन्दाखेरि यो भिडियोलाई म के गर्छु, यहाँ सोर्स मोनिटरमा खोलेँ, यो भिडियोलाई यहाँ इम्पोर्ट गरेर ल्याउँछु, यसरी तानेर लिएर आएँ। Keep existing setting change sequence setting भनेर आएर छ। म के गरिदिन्छु, यसको चेन्ज सिक्वेन्स सेटिङ अहिले गरिदिन्छु, किनकि यसको हाइट विथ अनुसार भयो भने ठ्याक्कै यसमा फिट हुन्छ भनेर है, ठिक छ। चेन्ज सिक्वेन्स सेटिङमा क्लिक गरिदियो भने ठ्याक्कै यो स्क्रिनमा फिट हुन्छ। अब यो टाइमलाइन जुम गर्नु पऱ्यो भने प्लस थिच्नु भने जुम इन हुन्छ, माइनस थिच्नु भयो भने जुम आउट हुन्छ है। ल अहिले यो भिडियो के भइरहेछ, फास्टमै प्ले भइरहेछ। मैले के भनेको थिएँ भन्दाखेरि स्लो मोसन गरेर जहिले पनि के गर्ने, फ्रेम पहिला चेक गर्ने है। म राइट क्लिक गर्छु, यो ठाउँमा प्रोपर्टिज भन्ने हुन्छ, यहाँ मिडिया फाइल प्रोपर्टिज भनेर लेखिरहेको छ, यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ है। यहाँनिर त फ्रेम रेट यसको 23 छ। अब यस्तो 23 फ्रेम रेट भएकोलाई स्लो मोसन गऱ्यो भने कस्तो के इफेक्ट आउँछ, ल्याग, भिडियो ल्यागी भएको जस्तो इफेक्ट आउँछ है, त्यो प्रब्लम आउँछ, ठिक छ। अब एकपल्ट यसलाई स्लो मोसन गरेर हेरौँ, साँच्चीकै त्यस्तो प्रब्लम आउँछ कि आउँदैन, ठिक छ। राइट त्यो स्लो मोसन गरेर के गर्ने, क्लिपमा क्लिक गर्छु, त्यसपछि राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त स्पिड एन्ड ड्युरेसन लेखिरहेको छ है। स्पिड एन्ड ड्युरेसनमा क्लिक गर्नु। यो स्पिडको भ्यालु जति माथि बढाउनु भयो, जस्तै 100% चाहिँ नर्मल हुन्छ, जति भिडियोको बाई डिफल्ट स्पिड हुन्छ त्यो भनेको 100% हुन्छ है। अब मलाई फास्ट गर्नु पर्यो भने यो 100%लाई के गरिदिन्छु, त्योभन्दा बढाउँछु, 150 राख्न सक्नुहुन्छ। यो के हुन्छ, अझै फास्ट हुन्छ भिडियो। होइन मलाई स्लो गर्नु छ भने त्यसको स्पिड के गर्नुहुन्छ, तलतिर कम गर्न सक्नुहुन्छ। 50 गर्नु भनेको स्लो गर्नु हो होइन, 100 भन्दा माथि गर्नु भनेको के हो, फास्ट गर्नु हो है भिडियोलाई, ठिक छ। तपाईँले यसलाई यसरी यस्तो दुईवटा आइकन आएको छ नि, यसलाई यसरी तानेर पनि गर्न सक्नुहुन्छ है, भ्यालु घटाउन बढाउन सक्नुहुन्छ, ठिक छ। ल यसलाई मैले के गर्नुपर्छ, स्लो गर्नु पर्यो अरे। म के गर्छु भन्दाखेरि यसलाई 50%ले स्लो डाउन गरिदिन्छु कि। यहाँ अहिले 2 सेकेन्डको भिडियो छ, स्लो डाउन गर्ने बित्तिकै के हुन्छ, भिडियोको लेन्थ बढ्छ, ठिक छ। 50%ले स्लो भयो है। अब म के गर्छु, यसलाई प्ले गर्छु। हेर्नुहोस् त कस्तो प्रब्लम आएछ नि भिडियोमा, हेर्नुहोस् त भिडियो कार जुन चलिरहेछ नि, हेर्नुहोस् त कस्तो कस्तो अर्की अर्की चलिरहेछ नि। यसलाई म अझै स्लो गरिदिएँ भने अझै अड्किन्छ कि। स्पिड एन्ड ड्युरेसनभित्र गएँ, 50% गरेको थिएँ, अझै 25% स्लो डाउन गरिदिएँ। अब प्ले गर्छु, हेर्नुहोस् त अझै अड्किरहेछ कि। हो, लो फ्रेम रेट भयो भने 24, 23 भयो भने त्यसलाई स्लो डाउन गर्नुभयो भने यस्तै प्रब्लम आउँछ कि। यहाँ हेर्नुहोस् त अर्की अर्की जस्तो कार अर्की अर्की जस्तो भइरहेछ कि, ठिक छ। यसलाई म अझै स्लो डाउन गर्छु। स्पिड ड्युरेसनमा गयो, 25% थियो, यसलाई अझै स्लो डाउन गरिदिन्छु है। 11%मा घटाइदिएँ है। हेर्नुहोस् त कार अड्के अड्के चलिरहेछ, एउटा एउटा फोटो आउँदै गइरहेछ है, ठिक छ। यो के कारणले भयो भन्नुहोस् त, फ्रेम रेटको कारणले भयो है, फ्रेम रेटको इस्युले भयो। 23 थियो, तर यसलाई फास्ट गऱ्यो भने त्यस्तो प्रब्लम चाहिँदैन, आउँदैन। स्लो गऱ्यो भने त्यस्तो प्रब्लम आउँछ है। यसलाई म फास्ट गर्छु। यसलाई फास्ट गर्नेले के गर्ने, 100% भन्दा माथितिर भ्यालु बढाउने। यसलाई 150 गरेँ।
अब म प्ले गर्छु, हेर्नुहोस् त ठ्याक्कै प्ले भइरहेछ है। यसलाई अझै फास्ट गर्नु पऱ्यो, राइट क्लिक गर्छु, स्पिड एन्ड ड्युरेसनमा जान्छु। यसलाई मलाई अझै फास्ट गर्नु पऱ्यो रे, 200-400% नै गर्नु पऱ्यो। ल यति फास्ट भयो, क्लिक गर्छु, हेर्नुहोस् त फास्ट भयो है। अब भिडियोलाई रिभर्स गर्नु पऱ्यो, यो कार के भइरहेछ अगाडितिर गइरहेछ, मलाई यो भिडियोलाई रिभर्स गर्नु पऱ्यो, यो कारले पछाडितिर गर्नु पऱ्यो भने के गर्ने, यो भिडियोलाई नै राइट क्लिक गर्ने, स्पिड एन्ड ड्युरेसनभित्र जाने है। त्यसपछि यहाँ हेर्नुहोस् त रिभर्स स्पिड लेखेको छ नि, यसमा क्लिक गरिदिनु, भिडियो रिभर्स हुन्छ है। त्यसपछि ओके गरिदिनु। अब म प्ले गर्छु, हेर्नुहोस् त भिडियो रिभर्स भयो कि। ठिक छ, यो दुईवटा कुरा बुझ्नु भयो होला है मलाई जहाँसम्म लाग्छ। भिडियोलाई फास्ट कसरी गर्ने, त्यसपछि स्लो कसरी गर्ने, त्यसपछि रिभर्स कसरी गर्ने, यो कुरा बुझ्नुभयो है। अनि त्यसपछि 25 फ्रेम पर सेकेन्ड या लो फ्रेम पर सेकेन्डमा खिचेको फुटेजलाई स्लो मोसन गऱ्यो भने के प्रब्लम आउँछ त्यो पनि मलाई जहाँसम्म लाग्छ बुझ्नुभयो होला है। ठिक छ, यो तिनवटा कन्सेप्ट क्लियर भयो। यो बेसिक स्लो मोसन हो है, यसको एडभान्स पनि हामी हेर्छौँ। यति बुझ्नुभयो कि नै यसो भनिदिनुहोस् न।
बुझ्यो सर, बुझ्यो।
ठिक छ, यसो तपाईँहरू नोट डाउन पनि गरिराख्नुहोस् है, बिर्सिने बानी कतिजनाको हुन्छ, यसो नोट डाउन पनि गरिराख्नुहोस्। अब म हाई फ्रेम रेटमा सुट गरेको भिडियो लिएर आउँछु है। यसको यो पनि 25 छ, म हाई फ्रेम रेटमा सुट भएको भिडियो लिएर आउँछु। 24, 24, 30, 30, एकैछिन है, म 63 FPS को खोज्दैछु। ठिक छ, यहाँ 60 FPS को छैन भने म डाउनलोड गर्छु है। तपाईँहरूले यसो प्र्याक्टिस गर्नलाई फुटेजहरू चाहियो भने के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले पिक्सेल वेबसाइटमा जान सक्नुहुन्छ है। पिक्सेल भन्ने वेबसाइट छ, यहाँ गएर तपाईँहरूले प्र्याक्टिसको लागि फुटेजहरू डाउनलोड गर्न सक्नुहुन्छ है। यहाँ भिडियोजमा गएँ, त्यसपछि टेम्पल 60 FPS video यसरी म सर्च गर्छु है। यसरी तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। डाउनलोडमा क्लिक गर्छु। तपाईँहरूले प्र्याक्टिसको लागि यो वेबसाइटबाट फ्रीमा भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ है। यो दुइटालाई म के गर्छु, इम्पोर्ट गर्छु। 30 FPS एउटा 60 FPS मा छ, ठिक छ। म यो 60 FPS वाला र 30 FPS वाला दुवैले यहाँ के गरेँ लिएर आएँ है। सबैभन्दा पहिला अब हामीले के गरौँ भन्दाखेरि यो यसको कति थियो, 60 FPS ला। यो क्लिप्सलाई म 60 FPS वालालाई इम्पोर्ट गरेँ है। अनि चेन्ज सिक्वेन्स सेटिङ गरिदिन्छु किनकि यो 4K video छ। अब यो भिडियो हेरिरहेको छु, यो येल्लो कलरले छ, यसको मतलब यो भिडियो के भएको छ, रेन्डर भएको छैन है।
इन्टर थिच्नुभयो भने किबोर्डबाट के हुन्छ, यो भिडियो रेन्डर हुन्छ है। यसो कहिलेकाहीँ रेन्डरले काम गरेन भने आएर ओभर सिलेक्ट गर्नु अनि त्यसपछि ओके गर्दा हुन्छ। अब स्क्रिनमा हेर्दाखेरि यसो क्वालिटी चाहिँ नदेखिएला हैन, तर यो चाहिँ फुल क्वालिटीमा छ है। यसलाई के गरौँ भन्दाखेरि स्लो र फास्ट गरौँ। हाम्रो ट्रेडिसनल अप्रोच के छ भन्दाखेरि स्लो र फास्ट गर्ने। मलाई यति पार्टलाई फास्ट गर्नु पर्यो भने यतिलाई हामीले के गरिदिन्छौँ, काटिदिन्छौँ हैन। काटेपछि के हुन्छ, यो भिडियोलाई दुईटा सेपरेट भिडियो बन्छ हैन। फर्स्टको क्लिप्सलाई हामी फास्ट गरिदिन्छौँ, राइट क्लिक गरेँ, स्पिडमा गएँ हैन, यसलाई के गरिदिन्छु 200 स्पिड गरिदिएँ हैन। सेकेन्डको क्लिप्स मलाई स्लो गर्नु पऱ्यो भने राइट क्लिक गर्छु, यसकै स्पिड ड्युरेसनमा जान्छु, स्लो गर्नु पर्ने स्पिड के गरिदिन्छु 50%ले गरिदिन्छु हैन। यो के छ, यो पुरानो मेथड छ है, ठिक छ। अब म प्ले गर्छु, हेर्नुहोस् त फर्स्टमा फास्ट हुन्छ, त्यसपछि स्लो भयो कि, ठिक छ। फर्स्टमा फास्ट हुन्छ, त्यसपछि स्लो भयो, पुरै स्लो भयो कि। यो चाहिँ के छ भन्दाखेरि यो पुरानो मेथड छ है। अहिले हामीले यो मेथड के गर्छौँ, युज गर्दैनौँ है, ठिक छ। अहिले हामी कुन मेथड युज गर्छौँ त त्यो हेरौँ है। यो क्लिप्सलाई म के गर्छु, यहाँ लिएर आएँ, ठिक छ। हामीले अहिले कुन मेथड युज गर्छौँ भन्दाखेरि यो क्लिप्सलाई नकाट्ने मेथड। अब यो क्लिप्सलाई स्लो फास्ट गर्नु पर्यो भने यो क्लिप्सलाई हामीले काट्दैनौँ है। अब त्यो स्लो फास्ट गर्नाले के गर्छौँ भन्दाखेरि यसमा एउटा क्लिक गर्ने, त्यसपछि राइट क्लिक गर्ने, त्यसपछि तलमा यहाँ हेर्नुहोस् त सो क्लिप की फ्रेम्स लेखिरहेको छ है। यदि म्याक चलाइराख्नु भएको छ स्क्रोल गर्दै जानुभयो भने तलमा पाउनुहुन्छ है, सो क्लिप की फ्रेम्स भनेर लेखेको हुन्छ। त्यो भित्र गएर त्यसपछि यहाँ हेर्नुहोस् न टाइम रिम्यापिङ लेखेको छ है। टाइम रिम्यापिङभित्र स्पिड छ, यसमा क्लिक गर्नु है, ठिक छ। बुझ्नुभयो के भन्ने मैले, राइट क्लिक गर्ने, त्यसपछि सो क्लिप की फ्रेम्सभित्र जाने, त्यसपछि टाइम रिम्यापिङभित्र गएर स्पिडमा क्लिक गर्ने है, ठिक छ। मलाई जहाँसम्म लागेको छ दुईपल्ट भने यति बुझ्नुभयो होला। टाइम रिम्यापिङभित्र जाने, स्पिडमा जाने। यहाँ गइसकेपछि यहाँ एउटा के आउँछ, लाइन आउँछ कि, तर यहाँ ठ्याक्कै देखिँदैन। अब यो प्लस र माइनसले कसरी जुम भइरहेछ भन्दा लेफ्ट र राइट जुम मात्रै भइरहेछ कि, तर मलाई के चाहिन्छ भन्दाखेरि यो भर्टिकली पनि जुम होस् कि, ठिक छ। त्यसको लागि के गर्ने भन्दाखेरि सिफ्ट थिचेर प्लस थिच्नु भयो भने यसरी भर्टिकली पनि जुम आउट र जुम इन हुन्छ है, ठिक छ। अब यो ठाउँमा हामीले के दिएको हुन्छ भन्दाखेरि स्लो र फास्ट गर्ने लाइन दिएको हुन्छ है, ठिक छ। यो हेर्नुहोस् त, यो लाइन के को छ, स्लो र फास्ट गर्ने लाइन छ यो लाइन, ठिक छ। त्यो इफेक्ट लगाएपछि यो स्लो र फास्ट गर्ने लाइन आउँछ। माथितिर म जुन ठाउँमा माथितिर गर्छु त्यो ठाउँमा भिडियो के हुन्छ, फास्ट हुन्छ। तलतिर यो लाइनलाई सार्यो भने त्यो भिडियो के हुन्छ, स्लो हुन्छ कि। यहाँ हेर्नुहोस् त, एकपल्टलाई यसलाई माथितिर सारेँ, माथितिर सार्दाखेरि एउटा कुरा हेरिराख्नु भएको छ, जुन ठाउँमा अहिले पर्सेन्टेज 6 भनेर लेखिरहेको छ नि, त्यो ठाउँमा एउटा लाइन आएको छ टेढो भएर। यसको मतलब मैले माउसको कन्ट्रोल बटन जुन थिचेको छु त्यो छोड्यो भने भिडियो सानो भएर त्यो ठाउँमा आउँछ भनेको है, ठिक छ। यहाँ म छोड्छु, हेर्नु त भिडियो सानो भएर त्यो ठाउँमा आयो कि, ठिक छ। जहिले पनि भिडियोलाई फास्ट गऱ्यो भने त्यो भिडियो के हुन्छ, सानो भएर आउँछ है। अब हेर्नुहोस् त यो भिडियो के हुन्छ, प्ले गऱ्यो भने फास्ट छ कि, पहिलाको भन्दा के छ, फास्ट छ है। यसो अर्को के हो भने इन्टर थिचेर रेन्डर गरिदिँदा हुन्छ है। के छ यो भिडियो फास्ट छ है। होइन मलाई अझै फास्ट चाहियो, यसलाई अझै माथितिर यसरी धकेल्दै जानुभयो भने तलमा पर्सेन्टेज पनि देखाइरहेको छ कति पर्सेन्टेजले फास्ट भयो भनेर है, ठिक छ। अहिले 600 पर्सेन्टेजले फास्ट भइसकेको छ, हेर्नुहोस् त। ल अब मलाई के चाहिन्छ भन्दाखेरि एउटै भिडियोमा स्लो र फास्ट दुवै गर्नु पर्यो अरे।
अब यसलाई स्लो गरेर पनि म एकपल्ट हेराउँछु। यहाँ तलतिर म गर्दै 1%मा स्लो गरिदिएँ रे। अब हेर्नुभयो भने ठ्याक्कै पुरै स्लो भइसकेको हुन्छ कि, हेर्नुहोस् त पुरै अड्किरहेछ कि, ठिक छ। यदि 60 फ्रेम पर सेकेन्डमा खिचेको छ भने भिडियो त्यसलाई कतिसम्म डाउनग्रेड गर्न मिल्छ, 50%ले मात्रै स्लो गर्न मिल्छ है, 60 फ्रेम पर सेकेन्डमा सुट गरेको छ भने, ठिक छ। 60 फ्रेम पर सेकेन्डभन्दा माथि छ भने मात्र त्यसलाई 50%ले गर्नु, 60 फ्रेम 120मा छ भने त्यसलाई अझै स्लो डाउन गर्न मिल्छ। जति हाइएस्ट फ्रेम पर सेकेन्डमा छ त्यसलाई त्यति धेरै के गर्न मिल्छ, स्लो डाउन गर्न मिल्छ है, ठिक छ। ल अब म के गर्छु भन्दाखेरि एउटै भिडियोमा स्लो र फास्ट दुवै गरौँ है। यो भिडियो हाम्रो नर्मल स्पिड छ, यसलाई स्लो र फास्ट दुवै गरौँ। दुवै स्लो र फास्ट दुवै गर्नेले के युज गर्न सकिन्छ भन्दाखेरि किबोर्डबाट पेन टुल युज गर्न सकिन्छ है। सर्टकट की के युज गर्ने, पी थिच्ने, पी थिचेपछि पेन टुलको सिलेक्सन आउँछ। अब जुन ठाउँमा मलाई फास्ट गर्नु छ, जस्तै यो ठाउँमा मलाई फास्ट गर्नु छ भने यो ठाउँमा म एउटा क्लिक लगाउँछु, अनि यो बिचमा मलाई स्लो गर्नु छ भने एउटा यो ठाउँमा क्लिक लगाउँछु कि। अब यो बिचमा मलाई स्लो गर्नु छ, यतातिर जे छ फास्ट गर्नु छ, यतातिर पनि फास्ट गर्नु छ कि। अब म यस्तो क्लिक लगाइसकेपछि यो दुवै साइडमा हेर्नुहोस् त, म यसलाई फुल स्क्रिन गर्छु है। यो ठाउँमा हेर्नुभयो भने ब्लू कलरले दुईवटा हाइलाइट भएको पोइन्ट आएको छ कि, ठिक छ। अब एक साइडको यतातिरको पोइन्ट सार्नु पऱ्यो भने यतातिरको पोइन्ट सिलेक्ट गर्ने, यो बिचमा एउटा यो बोर्डर जस्तो लाइन देखिरहेको हुन्छ, डट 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 डट, ठ्याक्कै यो डट डटले सेपरेट गरेको हुन्छ दुईवटा पोइन्ट, दुईवटा साइडको एरोलाई होइन, एउटा साइडको उता जतापट्टि सार्नु पऱ्यो त्यतैतिर सिलेक्ट गर्ने अनि यसरी सार्ने है। अब यो किन सार्ने म भन्छु, ठिक छ। फेरि सरी है, फेरि यतातिरको सार्नु पऱ्यो, यतातिरको सार्छु, उल्टो चाहिँ नगर्नु है, यतापट्टिको सारेर यतापट्टि चाहिँ नलग्नु है, उल्टो हुन्छ त्यो, ठिक छ। अब मलाई के चाहिन्छ भन्दाखेरि यतातिरलाई के गर्नु पर्यो, फास्ट गर्नु पर्यो कि। भी थिचेर मुभ टुल सिलेक्ट गर्छु, अनि त्यसपछि यसलाई के गरिदिन्छु, यसरी माथितिर तानिदिन्छु है, ठिक छ। माथितिर तान्यो भने हेर्नुहोस् त यो बिस्तारै यतातिर आयो। अब के हुन्छ भन्दाखेरि यो ठाउँको क्लिप चाहिँ फास्ट हुन्छ, यो जुन ठाउँमा यो माथितिर गएको छ फास्ट हुन्छ, जुन ठाउँमा यो पहिला जस्तो थियो त्यस्तै छ त्यो ठाउँमा नर्मल स्पिड हुन्छ, यतातिर पनि के छ अहिले नर्मल छ। तर हामीले जुन यो यतातिर यो दुइटालाई पोइन्ट्सलाई यतातिर गर्यो नि, यसले के जनाउँछ भन्दाखेरि बिस्तारै यो ठाउँमा यसरी तलतिर गएको छ नि, बिस्तारै स्मुथ ट्रान्जिसन भएर स्लो होस् भन्न खोजेको है, ठिक छ। अब के हुन्छ, बिस्तारै यहाँबाट स्लो हुन्छ कि, यहाँ राइट कट कट लगाएर त्यो स्लो फास्ट गऱ्यो भने एउटा जर्क जस्तो इफेक्ट आउँछ, तर यस्तो गऱ्यो भने स्मुथ हुन्छ है, ठिक छ। फास्ट भयो, त्यसपछि बिस्तारै यहाँदेखि स्लो भयो, त्यसपछि पुरै स्लो भयो, त्यसपछि मलाई यहाँ फेरि फास्ट गर्नु पऱ्यो भने जुन ठाउँमा म पोइन्ट लगाएको छु यो ठाउँमा पोइन्ट लगाएको छु, यतापट्टिकोलाई यसरी माथितिर तानिदियो भने के हुन्छ, फेरि यतातिरको फास्ट हुन्छ है। बिचको चाहिँ स्लो भयो, नर्मल जुन छ त्यो फर्स्ट र लास्टको के भयो, फास्ट भयो। अब म भिडियो प्ले गर्छु, हेर्नुहोस् त। अब यसलाई रेन्डर गरिदिन्छु, यदि अड्किरहेछ भने यसलाई के गर्ने, जसले पनि रेन्डर गरिदिनु, ठिक छ। अब इन्टर गर्छु, हेर्नुहोस् त फर्स्टमा फास्ट भयो, हेर्नुहोस् नोटिस गर्नु भने फर्स्टमा फास्ट छ, त्यसपछि स्लो भयो, फेरि फास्ट भयो कि, ठिक छ। नोटिस गर्नुभयो तपाईँहरूले? हेलो, तपाईँहरूले यसो नोटिस गर्नुभयो स्लो र फास्टको? दिपेन्द्र सर हेलो,
हजुर सर, हजुर, मैले गरेँ।
बुझ्नुभयो?
अँ, यो बुझेँ सर।
परशुराम सर बुझ्नुभयो?
त्यसमा त्यो सर, त्यो अर्को तरिका त्यो की फ्रेममा चाहिँ त्यो की लगाउँदा कन्ट्रोलले की लगाउन पनि मिल्दो रहेछ नि होइन, कन्ट्रोल?
त्यसले त्यति राम्रो आउँदैन है, त्यो आफ्टर इफेक्टमा त्यो कुराको कन्सेप्ट म भन्छु, त्यो भन्छु है।
ए ल।
परशुराम सर बुझ्नुभयो?
एकचोटि अझ रिपिट गरिदिनु हजुर।
हुन्छ हुन्छ। सपना सोनम सर बुझ्नुभयो?
हजुर सर, यो चाहिँ कस्तो भने नि मैले चाहिँ के चाहिँ
बुझिरहेको।
त्यो सर जस्तो त्यो हामीले की फ्रेम लायो नि, त्यो अरू बेला चाहिँ त्यो भनेको चाहिँ ओपासिटीको हुन्छ।
हजुर।
त्यो ओपासिटीकोलाई चाहिँ हामीले कसरी चेन्ज गर्ने हो त सर? स्पिडमा गर्ने चाहिँ कुनै सर्टकट की छ कि हामीले त्यसको त्यो एफएक्समा गएर लगाउने हो सर? त्यो यस्तोमा चेन्ज?
एफएक्समा गएर लगाउने, राइट क्लिक गरेर अहिले जसरी लगाएँ नि राइट क्लिक गरेँ होइन, सो क्लिप की फ्रेम्समा गएँ अनि टाइम रिम्यापिङमा गएर यहाँबाट यो लगाएँ है।
हजुर।
अब मलाई ओपेसिटी नै चाहिन्छ भने के गर्ने भन्दाखेरि यसमा क्लिक गर्छु अनि इफेक्ट कन्ट्रोल्समा गएर यहाँबाट ओपेसिटी के गरिदिन्छु, कम गरिदिन्छु कि।
ए हुन्छ सर।
यहाँ ओपेसिटी छ, यहाँबाट ओपेसिटीले के गर्ने, कम गरिदिने है, ओपेसिटी कम गर्नु पऱ्यो।
ए हुन्छ सर। ए हवस् सर, हवस् सर, हुन्छ सर।
एकपल्ट म अझै रिपिट गर्छु, उहाँ सरले यो एकदमै कन्फ्युज हुन्छ।
माइक भएन नि।
ठिक छ, यसो माइक म्युट गरिदिनुहोस् त तपाईँहरू। यो क्लिप चाहिँ फेरि म हटाउँछु। अब म के गर्छु भन्दाखेरि यो 30 फ्रेम पर सेकेन्डको भिडियो छ है, यो 30 फ्रेम पर सेकेन्डको भिडियोलाई लिएर म यहाँ आएर छोडिदिन्छु, चेन्ज सेकेन्ड सेटिङ गर्छु। त्यसो यो भिडियो अलरेडी नै फास्ट छ कि, यसलाई मैले फास्ट गरिराख्नु पर्दैन, यो अलरेडी त्यहाँ अपलोड गर्ने बेलामा फास्ट छ है। अब म के गर्छु भन्दाखेरि यो भिडियोलाई स्लो गर्नु पऱ्यो नि, ठिक छ। यो भिडियोलाई स्लो गर्नु पऱ्यो भने राइट क्लिक गर्छु भिडियोमै, राइट क्लिक गरेर यहाँ तलमा स्क्रोल गर्दै तलमा सो क्लिप की फ्रेम्समा जान्छ। म्याकमा पनि यहाँ स्क्रोल गर्ने हुन्छ, त्यहाँबाट स्क्रोल गर्दै जानु है। यसो तपाईँहरू यदि कन्फ्युज भइराख्नु भएको छ भने यसो स्टेप लेख्दा हुन्छ है। स्टेपमा फर्स्टमा के लेख्ने, भिडियोलाई इम्पोर्ट गर्ने, इम्पोर्ट पछि जुन भिडियोलाई स्लो फास्ट गर्ने त्यसमा राइट क्लिक गर्ने, राइट क्लिक गरेर तलमा जाने, ठिक छ। त्यसपछि सो क्लिप की फ्रेम्समा क्लिक गर्ने, त्यसपछि टाइम रिम्यापिङमा गएर स्पिडमा जाने है। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, एउटा नोट पनि बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ हामीले स्लो र फास्ट गर्ने अप्सन आयो, तपाईँले के यसलाई युज गर्न सक्नुहुन्छ। यो अलरेडी फास्ट छ, यसलाई स्लो गर्नु पऱ्यो भने के गर्ने, तलतिर सार्नुपर्छ, मैले भनेको थिएँ स्लो गर्नु पऱ्यो भने, फास्ट गर्नु पऱ्यो भने माथितिर। त्यहाँ पर्सेन्टेज पनि देखाइरहेछ, कति पर्सेन्टले स्लो भयो कति पर्सेन्टले फास्ट भयो भनेर है, ठिक छ। म बिस्तारै यसलाई स्लो गर्छु, हेर्नुहोस् त अलिकति स्लो भयो। अब यहाँ यसमा पनि के भइरहेछ, अड्किरहेछ। किन अड्किरहेछ भन्दाखेरि यो के कति फ्रेम पर सेकेन्डमा छ, 30 फ्रेम पर सेकेन्डमा छ है। त्यहीँबाट यो भिडियो के भइरहेछ, अड्किरहेछ। त्यही भएर म जहिले पनि के भन्छु भन्दाखेरि 60 फ्रेम पर सेकेन्डको माथिको क्लिप छ भने त्यसलाई के गर्ने, मात्र स्लो मोसन गर्ने है, ठिक छ। यस्तो प्रब्लम आउँछ नभए यस्तो भिडियो अड्किने, जुन अड्की अड्की आइरहेछ नि, यस्तो प्रब्लम आउँछ है, बुझ्नुभयो। ल उहाँको सरको कन्सेप्ट क्लियरलाई म के गरिदिन्छु भन्दाखेरि यही भिडियोलाई 60 फ्रेम पर सेकेन्डमा छ, यसलाई नै लिएर आउँछु है, नभए त्यसमा अलिकति बुझ्न गाह्रो हुन्छ। यसमा राइट क्लिक गर्छु, सो क्लिप की फ्रेम्समा जान्छु, त्यसपछि टाइम रिम्यापिङमा गएर स्पिड लगाएँ। अब मलाई जुन ठाउँमा जस्तै यहाँभन्दा अगाडिको क्लिप्स मलाई फास्ट गर्नु पऱ्यो भने यो ठाउँमा पेन टुल थिचेर पी थिचेर यो ठाउँमा एउटा मार्कर लगाइदिने। यो ठाउँमा यहाँ हेर्नुहोस् त, यो दुईवटा पोइन्ट भएको मार्कर आउँछ। अब मलाई यो बिचमा स्लो केही गर्नु छैन भने के लगाउनु पर्दैन, यदि होइन यो बिचमा पनि मलाई केही चेन्ज गर्नु छ भने त्यति बेला लगाउन सक्नुहुन्छ। जस्तै मलाई यो बिचमा चेन्ज गर्नु छ भने ठ्याक्कै यहाँ लगाइदिएँ, होइन मलाई अझै यो बिचमा चेन्ज गर्नु छ भने यो ठाउँमा पनि लगाइदिएँ, होइन मलाई यता पनि लगाउनु छ भने यो ठाउँमा लगाइदिएँ है, ठिक छ। यति लगाएँ। अब मलाई के चाहिन्छ भन्दाखेरि यो ठाउँमा फास्ट चाहिन्छ, यसरी मैले के गरिदिएँ, फास्ट गरिदिएँ। मलाई यो ठाउँमा स्लो चाहिन्छ, यसलाई के गरिदिएँ, 50%ले स्लो गरिदिन्छु यसलाई, 56, 52, 51, 50%ले गरेँ। यतापट्टि पनि मलाई फास्ट चाहियो, यसलाई पनि मैले फास्ट गरिदिएँ। यतातिर स्लो चाहियो, यसलाई म स्लो गरिदिन्छु। स्लो गऱ्यो भने लेन्थ बढ्छ, फास्ट गऱ्यो भने लेन्थ के हुन्छ, घट्छ है। भिडियोको जुन ड्युरेसन हुन्छ नि 1 मिनट 2 मिनट, त्यसको फास्ट गऱ्यो भने घट्छ, स्लो गऱ्यो भने बढ्छ है। अब हेर्नुहोस् त, फास्ट भयो स्लो भयो, फेरि फास्ट भयो स्लो भयो, ठिक छ, स्लो छ स्लो छ स्लो छ होइन, फेरि फास्ट भयो कि, ठिक छ। यसरी गर्न सक्नुहुन्छ। अब प्रब्लम के आयो भन्दाखेरि यो ठाउँमा हेर्नुहोस् त, जुन हामीले कट गरेर गर्थ्यौँ नि त्यस्तै यहाँ यो ठाउँमा के छ, ठाडो लाइन भइरहेछ कि डाइरेक्ट के भइरहेछ, फास्ट हुँदै आयो, डाइरेक्ट स्लो भइदियो कि यो ठाउँमा। त्यही भएर हामीले के गरिदिन्छ, स्मुथ स्लो होस् भनेर यो दुईवटा पोइन्टलाई जुन साइडबाट जुन साइड सार्ने त्यतापट्टि यसरी के गरिदिन्छ, हामीले सारिदिन्छौँ कि त्यो पोइन्टलाई है, यसरी, ठिक छ। के हुन्छ, यसो स्लाइड जस्तो इफेक्ट आउँछ, त्यसपछि बिस्तारै स्लो हुन्छ त्यो ठाउँमा है। तपाईँले अलिकति त्यसलाई लामो पनि बनाउन सक्नुहुन्छ यसो सारेर, यो ठाउँमा पनि बनाउन सक्नुहुन्छ यसरी, यो ठाउँमा पनि बनाउन सक्नुहुन्छ है। ल स्लो भयो, फास्ट भयो, स्लो भयो। म अझै फास्ट गरिदिन्छु यसलाई, ठिक छ। यतापट्टि म पनि फास्ट गरिदिन्छु, फास्ट भयो स्लो भयो, फास्ट भयो स्लो भयो कि। यसरी के गर्न सक्नुहुन्छ तपाईँले, स्लो फास्ट गरेर हेर्न सक्नुहुन्छ है भिडियोमा। बुझ्नुभयो यो कुरा, स्लो र फास्ट कसरी गर्ने? अब हेलो,
हजुर सर, हजुर सर, बुझ्नु।
म अगाडि बढ्छु। अगाडि आज के बढ्छु भन्दाखेरि अब ग्रिन स्क्रिनमा जाऊँ है। ग्रिन स्क्रिनमा जानुभन्दा अगाडि यो ठाउँको एक दुईवटा टुल बाँकी छ, एउटा यो अनि यो चाहिँ आज भन्दिनँ, एउटा यसको बारेमा आज भन्छु है। मलाई जहाँसम्म लाग्छ यो बाँकी छ, ठिक छ। मैले भनेको पनि होला, मलाई ठ्याक्कै याद छैन है, त्यही पनि म भनिदिन्छु, ठिक छ। यो अर्को क्लिप्स भयो। मानव हाम्रो भिडियोमा के छ भन्दाखेरि धेरै नै क्लिप्सहरू छ कि है, ठिक छ। मलाई के चाहिन्छ भन्दाखेरि यति क्लिप्सलाई सबैले सार्नु पर्यो पछाडितिर। एउटा मेथड के छ भन्दाखेरि यसरी सिलेक्ट गर्ने सबैलाई अनि यसरी सार्ने, ठिक छ होइन। अब यो मेथड अब तपाईँहरूले अब झ्याउ लाग्छ भने यो चाहिँ यसलाई राम्रो चाहिँ मानिँदैन यो मेथडलाई, किनकि यो म्यानुअली सिलेक्ट गर्यो यसरी होइन, यसरी म्यानुअली सिलेक्ट गर्यो अनि त्यसपछि यसरी लिएर गयो कि हामीले, ठिक छ। अनि कहिलेकाहीँ हामीले के चाहियो के हुन्छ भन्दाखेरि प्रब्लम, जस्तै मलाई के चाहिन्छ भन्दाखेरि यसरी सिलेक्ट गरेर यति सिलेक्ट गरेर यतिलाई सारेँ, ठिक छ, यसरी सारेँ। तर मलाई सर्टकट की चाहियो कि सर्टकटमा कसरी सार्ने भन्दाखेरि यसरी सिलेक्ट गरिराख्नु भन्दा नि डाइरेक्ट यो टुल लिएँ, ठिक छ। डाइरेक्ट जुन ठाउँबाट मलाई सार्नु छ, जस्तै मलाई यो ठाउँबाट सार्नु छ भने यो ठाउँमा म क्लिक गरिदिन्छु, यहाँ हेर्नुहोस् यो लाइनको सबै क्लिप सिलेक्ट हुन्छ कि, 1 2 3वटा यो लाइनमा पऱ्यो, तिनटै सिलेक्ट भयो, अनि यसरी सारिदिनु नै सर्छ कि, ठिक छ होइन। मलाई यहाँदेखि सार्नु पऱ्यो, अब ठ्याक्कै यो ठाउँमा क्लिक गर्छु, यो लाइनमा जतिवटा क्लिप पर्छ सबै के हुन्छ यसरी सार्न मिल्छ कि है। एकैपल्ट सिलेक्ट म्यानुअली यसरी जुन हामीले सिलेक्ट गर्छ त्यसरी सिलेक्ट गर्नु पर्दैन है, ठिक छ। अब होइन मलाई अहिले के भइरहेछ भन्दाखेरि पछाडितिरको सबै क्लिक सिलेक्ट भइरहेछ है। मलाई यतातिर होइन, म यहाँ क्लिक गर्दाखेरि यतातिरको मात्र सिलेक्ट होस्, यतातिरको सिलेक्ट नहोस् तपाईँले खोज्नु भएको छ। अनि जस्तै यहाँ क्लिक गर्दाखेरि यो पछाडिको पनि सिलेक्ट भइरहेछ नि, तर पछाडिको सिलेक्ट नहोस् भनेर खोजिराख्नु भएको छ नि, यसमा एकछिन क्लिक गर्नुभयो भने यहाँ हेर्नु त ट्र्याक सिलेक्ट ब्याकवर्ड टुल आइरहेछ नि, यसमा क्लिक गर्नुभयो भने अब पछाडितिर एरो पनि हेर्नु त पछाडितिर फर्केको छ। यसरी क्लिक गरेर अब जुन ठाउँमा क्लिक गर्नुहुन्छ त्यो ठाउँको ठ्याक्कै यतातिरको सबै सिलेक्ट हुन्छ। अब हेर्नुहोस् त यतातिरको लागि मात्र सार्न मिल्छ कि, मलाई यसलाई सार्नु पऱ्यो भने अब हेर्नुहोस् त यो सबै के भएछ सिलेक्ट भएछ है। तर मलाई यसलाई मात्र सार्नु छ, यसलाई सार्नु छैन भने हामी फेरि के गर्छौँ, track select forward tool select गर्छौँ अनि यसलाई मात्र यसरी सारिदिन्छौँ है। यो टुलको बारेमा बुझ्नुभयो? हेलो, कहिलेकाहीँ यसो तपाईँहरूले काम गर्दाखेरि के हो यो भनेर तपाईँहरूले कन्फ्युज हुनु नहोस् भनेर यो भन्दै, यो टुल त सबैले चलाइराख्नु भएको छ, यो सबको भिडियोहरू काट्नलाई है, ठिक छ। यो टुलको बारेमा म पछि चाहिँ भनिदिन्छु। यहाँ रोलिङ रेट स्ट्रेच टुलहरू छ, यसको बारेमा म पछि भन्छु, किनकि यसमा 3-4वटा छ कि एकै दिन भन्यो भने कन्फ्युजन हुन्छ है, ठिक छ। ल यसो माइक म्युट गरिदिनुहोस् न है, कसको माइक आउँछ। म के गर्छु भन्दाखेरि आज ग्रिन स्क्रिन काट्न सिकाउँछु है तपाईँहरूलाई। इम्पोर्ट म भिडियो गर्छु, डीमा गएँ, त्यसपछि ग्रिन स्क्रिन म फर्स्टमा यसको काट्छु। ड्र्याग तपाईँले सरी ड्र्याग यसलाई तपाईँले ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ है, यहाँबाट पनि गर्दा हुन्छ, यहाँबाट पनि। मैले यहाँ ड्र्याग गरिदिएँ है अहिलेलाई। यसको ग्रिन स्क्रिन काट्नु पऱ्यो। यो ग्रिन स्क्रिनमा के प्रब्लम छ भने यो ठाउँमा हेर्नुहोस् त यस्तो ब्ल्याक कलरको आइरहेछ कि भिडियो ग्रिन स्क्रिन हटाउनुले के चाहिन्छ भन्दाखेरि जहिले पनि ग्रिन नै हुनुपर्छ कि, तर यसमा के छ ब्ल्याक छ है, ठिक छ। यसमा ब्ल्याक छ। यो कुराले कसरी गर्ने भन्दाखेरि अब यो ब्ल्याकलाई त्यो पहिला हामी यसको ग्रिन स्क्रिन हटाएर हेरौँ है। ग्रिन स्क्रिन हटाउनलाई तपाईँले के गर्नुपर्छ भन्दाखेरि ग्रिन स्क्रिन काट्नलाई के गर्ने भन्दाखेरि भिडियोमा क्लिक गर्ने, त्यसपछि इफेक्ट्सभित्र जाने है। तपाईँहरूमा यहाँ यो ठाउँमा इफेक्ट्स देखिएको छैन, कहाँ जाने, यो साइडमा क्लिक गर्ने, त्यसपछि इफेक्ट्समा जान सक्नुहुन्छ है। ठिक छ, इफेक्ट्सभित्र गएर यहाँ सर्च बारमा के लेख्ने भन्दाखेरि अल्ट्रा की भनेर सर्च गर्ने है, अल्ट्रा की भनेर सर्च गर्ने। यहाँ हेर्नुहोस् त अल्ट्रा की भनेर लेखिरहेको छ नि किङभित्र। नाम तपाईँहरू नबिर्सिनु होला, यसो टिपेर पनि राख्न सक्नुहुन्छ। ग्रिन स्क्रिन हटाउनलाई हामी के युज गर्छौँ भन्दाखेरि अल्ट्रा की युज गर्छौँ है। ठिक छ, नाम चाहिँ नबिर्सिनु होला। म यसलाई ड्र्याग एन्ड ड्रप गरेर पनि लगाउन सक्छु अल्ट्रा की इफेक्ट होइन, डबल क्लिक गरेर पनि लगाउन सक्छु है। डबल क्लिक गरेर कति बेला यसमा काम गर्छ भन्दाखेरि जब यसमा क्लिक भएको हुन्छ त्यसपछि यहाँ डबल क्लिक गर्नुभयो तब मात्र काम गर्छ है। अब यसमा अल्ट्रा की लाग्यो या लागेन भनेर हेर्न कहाँ जाने, इफेक्ट कन्ट्रोल्सभित्र तल जानुभयो भने हेर्नुहोस् त अल्ट्रा की भनेर लागिरहेछ। ठिक छ, अब अल्ट्रा की भित्र ग्रिन स्क्रिन हटाउनलाई हेर्नुहोस् त की कलर भनेर लेखिरहेछ है। की कलरको साइडमा यहाँ हेर्नुहोस् त पेन टुल जस्तो एउटा ड्रप आइकन देखिरहेछ नि, यसमा क्लिक गर्ने, त्यसपछि कुन कलर हटाउने यो ठाउँबाट त्यो कलरलाई सिलेक्ट गर्ने है। हेर्नुहोस् त ग्रिन कलर मैले सिलेक्ट गरेँ, ग्रिन कलर के भयो यो ठाउँबाट रिमुभ भयो। तर प्रब्लम के छ भन्दाखेरि यहाँ हेर्नुहोस् त जुन मैले यो ठाउँमा बिग्रिएको छ नि त्यो पार्टहरू हटेको छैन नि राम्रोसँग, हो यही प्रब्लम हो। राम्रोसँग राम्रो ग्रिन स्क्रिन भएन, कलरहरू मिलेन भने के हुन्छ यस्तै प्रब्लम आउँछ है। ठिक छ, अब यो कुराले कसरी फिक्स गर्न सकिन्छ भन्दाखेरि हामीले यो के गरौँ भन्दाखेरि यसलाई फिक्स गर्न कोसिस गरौँ है। फिक्स गर्नलाई के गर्ने भन्दाखेरि अल्ट्रा कीमा यहाँ हेर्नुहोस् त आउटपुटमा कम्पोजिट भन्ने यो ठाउँमा छ नि, अहिले म यसलाई के गर्छु भन्दाखेरि अहिले अल्फा च्यानल गर्छु है। अल्फा च्यानलमा तपाईँले के देखाउँछ, ब्ल्याक एन्ड व्हाइटमा देखाउँछ। जुन पार्ट हामीलाई रिमुभ गर्नुपर्ने हुन्छ त्यो पार्ट के हुनु पर्यो, कम्प्लिटली ब्ल्याक हुनु पर्यो। जुन पार्ट हाम्रो भिडियोमा देख्नु पर्यो त्यो के हुनुपर्छ, कम्प्लिटली व्हाइट हुनुपर्छ कि। तर यो पार्टहरू हेर्नुहोस् त कम्प्लिटली ब्ल्याक छ त छैन नि। हामी के गरौँ, यताबाट यो सेटिङहरू चलाएर के गरौँ, यसलाई कम्प्लिटली ब्ल्याक बनाउनु कोसिस गरौँ है। सकेसम्म ब्ल्याक होस् त्यसो बनाउनु कोसिस गरौँ है। ठिक छ, त्यसको लागि के गर्छु, मेट जेनेरेसनभित्र पहिला जान्छु। मेट जेनेरेसनभित्र गएर यहाँ हेर्नु त ट्रान्सपेरेन्सीको भ्यालु छ, यसलाई म के गरिदिन्छु अझै बढाउँछु है। ट्रान्सपेरेन्ट कति पर्सेन्टले गर्ने भनेर है। यहाँ हेर्नुहोस् त ट्रान्सपेरेन्टको भ्यालु बढाउँदाखेरि के भएर चाहिँ हेर्नुहोस् त मान्छेको नै कटिरहेको छ, तर मान्छे हाम्रो सिनमा के हुनुपर्छ, देखिनुपर्छ है। अब मान्छे नै कटिरहेको छ कि ब्ल्याक कलर हुनु भनेको के छ, मान्छेकै भिडियो कट्यो है। त्यही भएर हामी सकेसम्म यसलाई के गर्ने, कम गर्ने, व्हाइट पुरै देखिने गरी है। ठिक छ, के भएर चाहिँ यो जुन कुरा देख्नुपर्ने छ के भयो, अब टोटली व्हाइट भयो। अब यो ब्ल्याक गर्नु पर्यो यसलाई, त्यसको लागि के युज गर्न सकिन्छ भन्दा यसरी स्याडोहरू तपाईँले चलाउन सक्नुहुन्छ। यस्तो हेर्नु त, स्याडो चलाउँदाखेरि हेर्नुहोस् त व्हाइट पार्ट जुन देखिरहेको छ नि त्यो के भइरहेछ, अलिकति ब्ल्याक भइरहेछ। यो जुन नदेख्नु पर्ने ठाउँमा के भइरहेछ, ब्ल्याक भइरहेछ है। ठिक छ, यसो स्याडो चलाउँदाखेरि के भयो, ब्ल्याक भयो। ठिक छ, अर्को भनेको हाइलाइट छ हामीसँग, हाइलाइटले तपाईँहरूले मिलाउन सक्नुहुन्छ। अर्को भनेको हामीसँग मेट क्लिमा, यो ठाउँमा तपाईँहरूले टोलरेन्स भ्यालुहरू यसरी चलाएर हेर्न सक्नुहुन्छ है। कति पर्सेन्ट टोलरेन्स भनेको के छ भन्दाखेरि कति कुन कुन कलरलाई नेग्लेक्ट गर्ने कि यो एरियाको कलरलाई नेग्लेक्ट गर्ने कि नगर्ने भनेर यो टोलरेन्स भ्यालुले गर्छ है। मैले टोलरेन्स कम गरिदिएँ भने यहाँ हेर्नुहोस् त यो भ्यालुहरूले के गर्यो, नेग्लेक्ट नै गर्यो कि। ठिक छ, टोलरेन्स मैले बढाइदिएँ भने के गर्छ, त्यो ठाउँको भ्यालुहरूले पनि पिकअप गर्छ है। तैपनि हाम्रो स्क्रिनमा के छ, अलिअलि यस्तो प्रब्लमहरू आइरहेछ कि त्यति बेला के गर्नु पर्यो भन्दाखेरि मास्किङ गरेर मिलाउनु पर्छ है। ठिक छ, अहिले मेट क्लिनअपभित्र आउँछु, यसलाई सकेसम्म मिलाउन कोसिस गर्छु। ह्यान्ड टुल लिएँ, यसलाई यस्ता मुभ गरेँ है। चोक भनेको के छ भन्दाखेरि यो ठाउँमा यो कर्नरमा काम गर्छ चोक, अनि त्यसपछि मिड पोइन्टको म पछि आउँछु। चोकको अहिले हेरौँ है। चोक हेर्नुहोस्, चोक बढाउँदाखेरि ठ्याक्कै मान्छेको यो साइड एज जुन छ नि यो एजमा काम गरिरहेछ है। ठिक छ, यो मान्छेको साइडको कलरहरू पनि काटिरहेको हुन्छ है। त्यही भएर चोक हामीले जहिले पनि थोरै बढाउँछौँ है, 3-4% जति बढाउँछौँ है। अर्को भनेको सोफ्टेन भयो। सोफ्टेन भनेको यो ब्याकग्राउन्डलाई सोफ्ट बनाउने है। ठिक छ, यहाँ हेर्नुहोस् त सोफ्टेन बनाउँदाखेरि ठ्याक्कै त्यो सबै रिमुभ भइरहेछ नि ग्रिन स्क्रिन। ठिक छ, अलिकति आइरहेछ अनि यहाँ यो ठाउँमा अलिकति प्रब्लम आइरहेछ, यो सोफ्टेनले गर्दाखेरि त्यस्तो भइरहेछ है। सकेसम्म मिलाएर तपाईँहरूले गर्नु होला। ठिक छ, अब होइन यो भिडियोमा प्रब्लम आइरहेछ भने अब त्यति बेला अब हामीसँग लास्ट अप्सन के हुन्छ, मास्क अप्सन हुन्छ है। अब मास्क गर्नु पर्यो भने के गर्ने भन्दाखेरि यो ग्रिन स्क्रिन त कट्यो, ग्रिन स्क्रिन पनि कटेको हुनुपर्छ। अब यसलाई मास्क गर्नु पर्यो भने के गर्ने, मोसनभित्रको यहाँ हेर्नुहोस् त ओपेसिटी भन्ने हुन्छ, यो भित्र गएर यसलाई मास्क गरिदिने। पेन टुल लिन्छु अनि ठ्याक्कै रफ मास्क गरिदिन्छु है यसको साइडहरू।
के गरेँ, रफ मार्क्स गरिदिएँ। अब यो मान्छे त मुभ भइरह्यो होला भिडियोमा, ठिक छ। अब मान्छे मुभ भइरहेछ भने त्यति बेला के गर्ने, यसलाई ट्र्याक पनि गरिदिने है। मैले अहिले फरवर्ड गरेँ, त्यसपछि ब्याकवर्ड ट्र्याक गर्छु है। अब ब्याकवर्ड ट्र्याक कुन ठाउँबाट गर्नु पर्यो, यो ठाउँबाट गर्नु पर्यो। अब यसलाई प्लेयरलाई यो ठाउँमा लिएर आउँछु, त्यसपछि यहाँबाट के गर्ने, ब्याकवर्ड ट्र्याक गरिदिन्छु, ठिक छ, पछाडितिर ट्र्याक। अब म प्ले गर्छु, ट्र्याक पनि मुभ हुनु पर्यो त्योसँग है, ठिक छ। ल अब हेर्नुहोस् त, यो ठाउँमा जुन एक्स्ट्रा पार्ट आइरहेको छ त्यो त देखिएको छैन नि, ठिक छ। यसको मतलब के भयो, ग्रिन स्क्रिन हाम्रो राम्रोसँग कटियो है, ठिक छ। अब यो ब्ल्याक एन्ड व्हाइटबाट अब ओरिजिनल देखाउनु पऱ्यो भने त्यसको लागि के गर्ने, अल्ट्रा कीभित्र जाने, आउटपुटमा गएर फेरि कम्पोजिट गरिदिनु भने फेरि हाम्रो मान्छे जुन काटेको हुन्छ त्यो आउँछ है। ल अब यसको पछाडिमा ब्याकग्राउन्ड लगाउनु पऱ्यो भने हामी के गर्छौँ, ब्याकग्राउन्ड लिएर आउँछौँ, एउटा केही लिएर आउँ। ल यो ब्याकग्राउन्ड त नलगाउनु पर्ने, म त्यो पनि अहिले लगाइदिन्छु है। ब्याकग्राउन्ड जहिले पनि अब पछाडिमा राख्नुपर्ने कुरा कहाँ आउनुपर्छ अरे, यसको तलमा आउनुपर्छ, माथिमा देख्नुपर्ने कहाँ आउनुपर्छ, माथिमा आउनुपर्छ। त्यही भएर यो ब्याकग्राउन्डमा माथिमा राखिदिन्छु। हेर्नुहोस् त थके के भयो, त्यो ब्याकग्राउन्डको माथिमा के भइरहेछ, यो मान्छे डिस्प्ले भइरहेछ है। बुझ्नुभयो यो ग्रिन स्क्रिन काट्ने कुरा? हेलो,
हजुर सर, बुझ्यो।
तपाईँहरू अझै कसैले कन्फ्युजन छ?
हजुर सर, हजुर सर, बुझेँ बुझेँ।
यसरी तपाईँहरू प्र्याक्टिस चाहिँ गर्नु होला है। आज यतिकै गरौँ न है, म भोलि अझै कुराहरू क्लियर गरिदिन्छु, हुन्छ?
ओके सर। हुन्छ सर।
भोलि हामी न्युज रुमको एडिटिङ गरेर हेर्छौँ, न्युज रुम सेटअप गर्ने, ग्रिन स्क्रिनबाट कसरी न्युज रुमहरू बनाउँछ स्टुडियोको लागि त्यो हामी हेर्छौँ है।